देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ कार्डिगन रेडी भइसक्यो। यो स्ट्रबेरी बनाउन चाहिँ मैले हजुरहरूलाई पहिला पनि सिकाइसकेको छु। हजुरहरूले मेरो भिडियोमा हेर्नुभयो भने मैले यो स्ट्रबेरीको फुल भिडियो हालिसकेको छु। अनि अब चाहिँ मैले यहाँ राख्ने बर्डर बनाएर देखाउन गइरहेको छु। अनि चाहिँ यो खल्तीको लागि चाहिँ यहाँ बर्डर बनाइसकेपछि माथि 14 लाइनको बनाउनु पर्ने हुन्छ, 14 लाइनको। त्यसपछि हाम्रो सकिन्छ। मैले यो पार्ट 2 मा राख्ने छु। अनि हजुरहरूलाई जोइन कसरी गर्ने भनेर पनि सिकाउने छु, जोइन गर्ने तरिका पनि, जोइन कसरी गर्नुपर्छ भनेर। यो चाहिँ जोइन नगरेकै छ नि त। अब चाहिँ हामी यसपछि चाहिँ बर्डर बनाउनेतिर लाग्छौँ। यसमा चाहिँ मैले स्ट्रबेरी पनि बनाएर देखाउँथेँ, तर मोबाइलको स्टोरेजले गर्दा हजुरहरूलाई मैले स्ट्रबेरी बनाएर देखाउन सकिनँ। हजुरहरूलाई स्ट्रबेरी बनाउन चाहिँ मेरो प्रोफाइलमा गएर मेरो भिडियो भिजिट गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मेरो यो स्ट्रबेरीको फुल भिडियो नै छ। अब चाहिँ हामी बर्डर बनाउनतर्फ लाग्छौँ। अब यो 4 लाइन पुगिसकेपछि चाहिँ 1 2 3 4 लाइन पुगिसकेपछि चाहिँ हामी बटम होल्डर बनाउनु पर्ने हुन्छ। 1 1को अब सुरुमा चाहिँ कसरी बनाउनु पर्छ हजुरहरूलाई थाहा भइसक्यो। यहाँनिर चाहिँ दुईवटै बनाउनु पर्ने हुन्छ। 1 2 3 3 4वटा चेन लिएँ मैले, 1 2 3 4वटा चेन लिएँ। 4वटा चेन लिइसकेपछि चाहिँ हामी बटम होल्डर बनाउनका लागि यहाँनिर 1 2 2वटा चेन लिन्छौँ एक्स्ट्रा। त्यसपछि तल पनि दुईवटा नै स्किप गर्नुपर्ने हुन्छ। 1 2वटा चेन स्किप गरिसकेपछि चाहिँ फेरि यो चेनमा यो 2 पछि 3 आउँछ, 3वटा चेनमा चाहिँ यसरी सिङ्गल क्रोसेट नै गर्नुपर्ने हुन्छ। अब चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बटम होल्डर बनिसक्यो, एकदम इजी छ। अनि यसरी अब यता पनि 4वटा हुनुपर्ने हुन्छ। हजुरहरूले 12 13वटा चेनको बनाउनु भयो भने साइड साइडमा 5वटा चेन अनि बिचमा चाहिँ 2वटा चेन हुन्छ। तर लगभग मलाई लागेको अनुसार चाहिँ 11 चेनवटा नै राम्रो देख्छ क्या, बर्डर चाहिँ ठिक्कको देख्छ, ठुलो पनि देख्दैन सानो पनि देख्दैन, राम्रो पनि देख्छ, सानो चिटिक्कको देखिन्छ क्या यो यत्तिको भयो भने चाहिँ 3वटा चेन भयो भने। अनि यसरी 1 चेन लिने अनि रिटर्न हुने। त्यसपछि त्यही अब सिङ्गल क्रोसेट अनि यसरी 4वटा बिचमा बराबर हुनुपर्ने हुन्छ क्या साइड साइडमा। त्यो हुनाले चाहिँ हाम्रो बर्डर एकदम राम्रो देख्छ नि त, त्यस कारणले बाङ्गो तिङ्गो देख्दैन। 4वटा चेन भयो। अनि यो दुईवटा चेनमा चाहिँ यसरी गराउनु हुँदैन, यहीँबाट यही जुन प्वाल बनाएको छौँ नि त्यहीँदेखि नै यसरी 2 सिङ्गल क्रोसेट गर्ने, 1 2। यसरी भइसकेपछि चाहिँ हाम्रो बटम होल्डर बलियो हुन्छ। अनि त्यही बर्डर हामीले कसरी बनाउँछौँ त्यसरी नै सिङ्गल क्रोसेट बनाउँदै फेरि छेउमा पुग्ने। छेउमा पुगिसकेपछि चाहिँ अब त्यही प्रोसेस गर्ने। अनि 8 लाइनको ग्यापमा चाहिँ हामीले बटमको होल्डर राख्नुपर्ने हुन्छ। हजुरहरूलाई अलिक धेरै बटम राख्नु, 4वटा 5वटा राख्नु छ भने चाहिँ 6 6 6 राउन्डमा राख्दा पनि हुन्छ। तर मैले यहाँ 3वटा बटम मात्रै राख्न लागेको, त्यही भएर 3वटा बटममा चाहिँ हामी 8 8 राउन्डको 8 8 लाइनको ग्यापमा राख्नुपर्ने हुन्छ। 8 लाइन बन्नलाई चाहिँ कति राउन्ड बुन्नुपर्छ हजुरहरूलाई थाहा भइसक्यो, 16 राउन्ड बुन्नुपर्ने हुन्छ। 16 राउन्ड बुनिसकेपछि चाहिँ हामी फेरि बटमको होल्डर बनाउँछौँ। बटम होल्डर कसरी बनाउने भनेर हजुरहरूलाई थाहा भइसक्यो। अब चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ टु राउन्ड बुनिसकेपछि बल्ल एउटा लाइन बन्ने हो नि त, एउटा लाइन बल्ल बन्यो, देख्न सक्नुहुन्छ। यसरी बर्डर बनाउन पनि एकदमै सजिलो छ। यसरी नै मैले आइडिया दिइहालेँ। अनि हाम्रो 8वटा लाइन भयो भने चाहिँ फेरि एउटा बटम होल्डर राख्ने, अनि त्यसपछि त्यो bottom holder second bottom holder राखिसकेपछि फेरि 8वटा लाइन बनाउने, अनि फेरि बटम होल्डर बनाउने, अनि त्यसपछि चाहिँ बटम होल्डर नबनाएरै बर्डर मात्रै बुन्नुपर्ने हुन्छ।
किनभने हाम्रो बटम होल्डर चाहिँ 3वटा मात्रै हो नि त, 3वटा मात्रै राख्नुपर्ने हो। त्यही भएर 3वटा बटम होल्डर राखिसकेपछि चाहिँ हामीले केही नगरेर बोर्डर मात्रै बनाउनु पर्ने हुन्छ सुई सुई। अनि बोर्डर जोड्ने तरिका, कार्डिगन जोड्ने तरिका हजुरहरूलाई राम्रोसँग मैले सिकाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसरी देख्न सक्नुहुन्छ। यसरी अब हामी 8 लाइन पुगेपछि नै भेटौँ। सेकेन्ड बटम होल्डर बनाउनको लागि 1 2 2 लाइन बल्ल 2 लाइन हुँदैछ। 2 लाइन हुन चाहिँ 4 राउन्ड बुन्नुपर्ने हुन्छ। यस्तै गरी 8 राउन्ड बुन्न, 8वटा लाइन बनाउन चाहिँ 16वटा राउन्ड बुन्नुपर्ने हुन्छ, 16 राउन्ड बुन्नुपर्ने हुन्छ। अब चाहिँ हामी बोर्डर बनाउनतर्फ लाग्छौँ। बोर्डर चाहिँ हजुरहरूलाई कतिको ठुलो मनपर्छ त्यतिको लिएर पनि बनाउन सक्नुहुन्छ। मैले बनाएको इक्जाम्पल सहित, तर अब म कतिको बनाउँछु देखाउन गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 11। म चाहिँ 11 चेनको लिएर बनाउन गइरहेको छु। 11 चेनको लिएर बनायो भने चाहिँ 10वटा चेन बाँकी हुन्छ। अनि अब चाहिँ हामी स्टार्ट गर्नु गइरहेको छौँ। यो सुरुको चेनबाट यता यो चेनमा चाहिँ सेकेन्ड चेनबाट स्टार्ट गर्नुपर्ने हुन्छ। यसरी सिङ्गल क्रोसेटबाट बोर्डर बनाउन पनि एकदमै सजिलो छ। गाह्रो भनेको त्यही बटमको होल्डर बनाउने मात्रै हो। बटम होल्डर सिकिसक्नुभयो भने चाहिँ सजिलो हुन्छ हजुरहरूलाई बोर्डर कसरी बनाउने भनेर। बोर्डर चाहिँ यही तरिकाले बनाउने हो। यो मैले जुन खल्तीमा बोर्डर बनाएको छु नि, हजुरहरूले पनि त्यसरी नै बनाउनु होला। अनि हजुरहरूलाई सजिलो तरिकाले मैले जोइन पनि गरेर सिकाउने छु कसरी जोइन गर्ने भनेर। यसरी सिङ्गल क्रोसेटबाट हाम्रो यसरी छेउसम्म पुग्ने अनि 1 चेन लिने, 1 चेन लिएर रिटर्न हुने। यसरी योसँग 10वटा चेन हुन्छ अनि 1 चेन लिने। देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 11वटा चेन बनायौँ भने चाहिँ हाम्रो 10वटा चेन हुन्छ। यतिको बोर्डर चाहिँ ठिक्क देख्छ। अनि हजुरहरूलाई मैले भनेर आइरहेकै छु, सुरुमा चाहिँ यसरी दुईवटामा सिङ्गल क्रोसेट गर्ने अनि पछाडिपट्टिकोबाट मात्रै यसरी सिङ्गल क्रोसेट गर्ने। यस्तो गर्नाले चाहिँ हाम्रो बोर्डर राम्रो पनि देखिन्छ अनि त्यो लाइनिङ लाइनिङ टाइपको देखिन्छ नि, हो त्यो चाहिँ यसरी बन्छ। 2 राउन्ड बुनेपछि चाहिँ एउटा लाइन बन्ने हो। अनि 4वटा लाइन पुगिसकेपछि चाहिँ बटमको होल्डर निकाल्नु पर्ने हुन्छ। 4वटा लाइनमा 4वटा लाइन पुगिसकेपछि 4वटा लाइन बनाउन चाहिँ हामी 8वटा लाइन बुन्नु पर्ने हुन्छ। 8वटा लाइनमा चाहिँ 4वटा लाइन देख्छ क्या। 8 राउन्ड बुन्यौँ भने 4 लाइन देख्छ। अनि यो छेउमा चाहिँ यसरी नै सिङ्गल क्रोसेट गर्ने दुईवटैमा। अनि यहाँनिर यसरी लिइसकेपछि 1 चेन लिनुपर्छ जहिले पनि हामीले। अनि यो दुईवटैमा यसरी सिङ्गल क्रोसेट, त्यसपछि यसरी चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यो एउटा लाइन भयो। यस्तो लाइन चाहिँ हाम्रो 4वटा हुनुपर्ने हुन्छ। अनि 4वटा लाइन बनाइसकेपछि चाहिँ हामी बटमको पल निकाल्नेछौँ, बटम होल्डर बनाउनेछौँ। त्यतिखेर म हजुरहरूलाई देखाइहाल्छु। अहिले चाहिँ यस्तै गरेर हामी 4वटा लाइन पुर्याउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ कार्डिगन रेडी भइसक्यो। यो स्ट्रबेरी बनाउन चाहिँ मैले हजुरहरूलाई पहिला पनि सिकाइसकेको छु। हजुरहरूले मेरो भिडियोमा हेर्नुभयो भने मैले यो स्ट्रबेरीको फुल भिडियो हालिसकेको छु। अनि अब चाहिँ मैले यहाँ राख्ने बोर्डर बनाएर देखाउन गइरहेको छु। अनि चाहिँ यो खल्तीको लागि चाहिँ यहाँ बोर्डर बनाइसकेपछि माथि 14 लाइनको बनाउनु पर्ने हुन्छ, 14 लाइनको। त्यसपछि हाम्रो सकिन्छ। मैले यो पार्ट 2 मा राख्नेछु। अनि हजुरहरूलाई जोइन कसरी गर्ने भनेर पनि सिकाउने छु, जोइन गर्ने तरिका पनि, जोइन कसरी गर्नुपर्छ भनेर। यो चाहिँ जोइन नगरेकै छ नि त। अब चाहिँ हामी यसपछि चाहिँ बोर्डर बनाउनेतिर लाग्छौँ। यसमा चाहिँ मैले स्ट्रबेरी पनि बनाएर देखाउँथेँ, तर मोबाइलको स्टोरेजले गर्दा हजुरहरूलाई मैले स्ट्रबेरी बनाएर देखाउन सकिनँ। हजुरहरूलाई स्ट्रबेरी बनाउन चाहिँ मेरो प्रोफाइलमा गएर मेरो भिडियो भिजिट गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मेरो यो स्ट्रबेरीको फुल भिडियो नै छ। अब चाहिँ हामी बोर्डर बनाउनतर्फ लाग्छौँ। अब देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8, 8वटा लाइन भइसक्यो। 8वटा लाइन भइसकेपछि म यतादेखि यहाँ आएर यहाँदेखि चाहिँ मैले अब बटमको होल्डर बनाएर देखाउन गइरहेको छु। मैले देखाउनु नहुने हो, तर हजुरहरूलाई सजिलो होस् भनेर एक्जाम्पल देखाउन लागेको। मैले 3वटा बटन राख्ने हो, त्यस कारणले 1 2 3 4 देख्न सक्नुहुन्छ। 4वटा चेन भयो। अनि औ हुन्छ मम्मी, औ 1 2 माथि मैले 2वटा चेन लिएँ अनि तल पनि 2वटा चेन स्किप गरेर थ्रीमा यसरी सिङ्गल क्रोसेट गरेँ। यसरी नै हो हामी चाहिँ बनाउनु पर्ने। कसरी बनाउने भनेर हजुरहरूलाई थाहा भइसक्यो होला। बटमको होल्डर चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ 2वटा होल्डर भइसकेको छ। अनि यत्तिकै ग्यापमा पनि मैले अर्को पनि यत्तिकै ग्यापमा राख्नेछु। हजुरहरूले यदि कार्डिगन अनुसार पनि राख्नुपर्छ। अनि हजुरहरूले चाहिँ फोरवटा पनि राख्न सक्नुहुन्छ 7 लाइन 6 लाइनको ग्यापमा। अनि यहाँनिर चाहिँ हामी दुईवटैमा यसरी देख्न सक्नुहुन्छ, यहीँबाट यसरी राखेर यो बटमको होल्डर अलिक बलियो होस् भनेर चाहिँ यहाँबाट यसरी राख्नुपर्ने हुन्छ। अनि 4वटा यता चाहिँ फेरि त्यही बोर्डर बनाएको जसरी नै बनाउने, यसरी यसरी यसरी, अनि लास्टको लागि यसरी। अब चाहिँ हामी फेरि 8वटा लाइनमा एउटा बटम होल्डर राख्छौँ। त्यसपछि चाहिँ हामी केही पनि गर्दैनौँ। त्यसपछि चाहिँ केही नगरेर हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँदेखि राख्नुपर्ने हो नि त। बटमको होल्डर चाहिँ जहिले पनि यो साइडमा हुन्छ। अनि यहीँदेखि चाहिँ योसम्म यो जुन हामीले साइडको घटाएको थियौँ नि, त्यहाँ चाहिँ हाम्रो बटम होल्डर एउटा फेरि यहाँनिर राख्ने हो। यहाँनिर एउटा भयो। अनि अब फेरि यहाँनिर राख्नुपर्छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर एउटा राख्छु मैले। त्यसपछि चाहिँ बटम होल्डर राख्नु पर्दैन। बटम होल्डर नबनाएर यत्तिकै सादा मात्रै बुन्दै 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 एकदम लामो नै बुन्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो यहाँसम्म नपुगुन्जेल बुन्नुपर्ने हुन्छ। अनि यदि हजुरहरूको यो बोर्डर चाहिँ अलिक लामो नै भयो भने त्यत्तिकै राखेर यसरी धागो नचुटाएर त्यत्तिकै राखेर यहाँदेखि जोड्दै जोड्दै गएर अनि नपुग्यो भने त्यहाँ थपेर बुनेर फेरि जोड्न पनि सकिन्छ। अनि हजुरहरूलाई म चाहिँ अब यो बोर्डर पुगेपछि नै भेट्छु। अनि हजुरहरूलाई जोइन गरेर पनि देखाउँछु यो कार्डिगन कसरी जोइन गर्ने भनेर। बटम होल्डर चाहिँ हजुरहरूलाई बनाउन आइसक्यो होला, मैले दुईवटा नै देखाइसकेँ कसरी बनाउनु पर्छ अनि भनेर। अनि चारवटाको ग्यापमा सुरु चाहिँ यो चारवटा बनाएर नै बनाउने हो, जुनसुकै जतिवटा बटम होल्डर राखे पनि। अनि यो ग्याप चाहिँ यत्तिकै ग्यापमा हजुरहरूको कार्डिगन चाहिँ अलिक लङमा छ भने हजुरहरूले चारवटा बटम पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ तीनवटा मात्रै राख्ने हो। देख्न सक्नुहुन्छ मैले चाहिँ बोर्डर पनि रेडी पारिसकेँ। यो चाहिँ मैले यत्तिकै राख्छु अहिलेलाई, किनभने सिलाउँदै जाँदा पछि यसरी यो धागो नचुटाउनु होला। सिलाउँदै जाँदा पछि चाहिँ यहाँबाट जोड्ने हो नि त। यहाँबाट जोडिसकेपछि चाहिँ यहाँबाट गएर यता आउँदा चाहिँ पुगेन भने हामी चाहिँ बुनेर थप्न पनि सक्छौँ। त्यस कारणले यसलाई चाहिँ चुडाउनु हुँदैन।
यो चाहिँ कार्डिगन सबै रेडी पारिसकेपछि जोड्ने भएको कारणले म यत्तिकै राखेँ अहिले चाहिँ। अनि यिनीहरू स्ट्रबेरी अनि खल्ती अनि बाउलाहरू चाहिँ त्यतै राख्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले यो बडी जोड्नुपर्ने हुन्छ। यो चाहिँ सुल्टोबाट जोड्नुपर्ने हुन्छ, यताबाट जोडेर यसरी पल्टाउनु पर्ने हुन्छ लास्टमा। सुरुमा चाहिँ यहाँ कुम जोड्नु पर्ने हुन्छ। कुम जोडिसकेपछि बाउला जोड्ने, बाउला जोडिसकेपछि यहाँदेखि यहाँसम्म बुनेर बाउलाको ठाउँ राखेर चाहिँ पछि बाउला जोडिसकेपछि बाउलालाई जोडिदिनु पर्ने हुन्छ। सबै उल्टोदेखि जोड्नु पर्ने हुन्छ। सुरुमा चाहिँ कुम जोडौँ, कुम जोडिसकेपछि खल्ती राखौँ, खल्ती राखिसकेपछि अरू अरू म कसरी जोड्ने भनेर हजुरहरूलाई भन्ने नै छु। अहिले चाहिँ कुम जोडौँ है त। यो चाहिँ उल्टो सुल्टो भन्ने केही पनि हुँदैन, जुन साइडबाट जोडे नै हुन्छ, तर यो चुच्चो र यो चुच्चो चाहिँ यसरी हुनु पर्यो क्या। दुईपट्टि नै यसरी चाहिँ राख्यो भने चाहिँ एकैपट्टि हुन्छ अनि हाम्रो कार्डिगन बिग्रिन्छ। त्यही भएर यो चुच्चो, यो चुच्चो, यो बटम राख्ने, यो बटम, यो नेकलाइन चाहिँ यसरी जोडिदिनु पर्ने हुन्छ। अब चाहिँ कुम जोडौँ। कार्डिगन चाहिँ हामी कुरुसले नै जोड्नेछौँ। उसले सियोले मात्रै जोड्नु पर्ने त बर्डर र खल्ती मात्रै हो। अनि हजुरहरूले सबै कार्डिगन, पुरै कार्डिगन सियोले पनि जोड्न सक्नुहुन्छ, तर मैले चाहिँ कुरुसले नै जोडेँ। अनि यो साइडबाट गरेर यसरी एउटै लेन्थमा गरेर यसरी जोड्नु पर्ने हुन्छ। यसरी वान चेन लिने, वान चेन लिने अनि त्यही ठाउँमा फेरि सिङ्गल क्रसेट वान चेन गराउने। अनि त्यहाँबाट एउटै एउटै चेन, सेम चेनमा चाहिँ यसरी सिङ्गल क्रसेट गर्दै गर्दै सिलाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ, यसरी जोड्नु पर्ने हुन्छ। जोइन कसरी गर्ने भनेर हजुरहरूलाई मनमा लागिरहेको छ भने यदि हजुरहरूले मिलाएर जोडिदिन्छन् भने चाहिँ हजुरहरूले मेसिनमा पनि जोड्न सक्नुहुन्छ, मेसिनमा गएर, टेलरमा गएर पनि जोड्न सक्नुहुन्छ। तर म हजुरहरूलाई सजिलो होस् भनेर मैले आफैले जोइन गरेर हजुरहरू सामने देखाउन गइरहेको छु। यसरी जोड्नु पर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। अनि यहाँसम्म नै जोड्नु पर्ने हुन्छ। अनि यो अर्को जोड्ने बेला म हजुरहरूलाई देखाउँछु। अब चाहिँ यो लाइन सकिसक्यो, देख्न सक्नुहुन्छ। यो लाइन सकिसकेपछि चाहिँ अब फेरि अर्को कुम जोड्छौँ हामी चाहिँ। अर्को कुम पनि यहीँबाट जोड्नु पर्ने हुन्छ। कस्तो घाँटी खस खस भयो साथीहरू, don't mind. अनि यहाँनिर चाहिँ यो बचेको धागोलाई पनि यहीँबाट यसरी तानिदिउँ। अनि हामी यसलाई चुडाउनु पर्ने हुन्छ, तर मैले कैँची कहाँ गएको त गएको त, म चाहिँ दाँतले नै यसरी छुटाउन गइरहेको छु। एकदम कडा छ नि त मेरो दाँत फेरि। अनि यसरी गाँठो पारेर अनि हामीले बुनेकै उसमा चाहिँ यसरी ग्र्याब गरिदिनु पर्ने हुन्छ यो चेनमा नै यसरी। यो चाहिँ सानसानो कुराहरू मैले हजुरहरूलाई देखाउनु नपर्ने, तर हजुरहरूलाई आइडिया होस् कसरी यिनीहरूलाई चाहिँ यसरी कसरी राख्ने भनेर। यस्तो गर्नाले चाहिँ हाम्रो चुड्डिएर अनि हाम्रो स्वेटर चाहिँ भट्किने, बिग्रिने अनि ओझ्रिने, ओझ्रिने भनेपछि नबुझ्नु होला फेरि, फुक्किने अनि यो सबैहरू नहुने, त्यो हुँदैन, सम्भावना हुँदैन। अनि बल्ल यसलाई कट गरिदिने हो कैँचीले लास्टमा। त्यसपछि अब फेरि अर्को कुम पनि यहीबाट, यही सिधै यहीबाट जोडिदिनु पर्ने हुन्छ। सेम लेन्थमा एउटै साइजमा राखेर एउटै साइजमा यसरी राख्ने। अनि अब अगाडिको कति छ पछाडिको त्यति नै राख्ने। अगाडिको 32 छ भने पछाडिको पनि 32 नै राखेर यसरी अगाडिको पनि पछाडिको पनि 32 नै राखेर यसरी बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ एकदम तल्किरहेछ अहिले चाहिँ। अनि यसरी नै फेरि अघिको जस्तै गरेर हामी चाहिँ सिलाउनु पर्ने हुन्छ सिङ्गल क्रसेटबाट। यसरी यसलाई चाहिँ यहाँनिर सिङ्गल क्रसेट गरेँ मैले यसरी। अनि त्यही ठाउँमा फेरि सिङ्गल क्रसेट गर्ने। अनि त्यसपछि बल्ल अनि यो बचेको धागोलाई फेरि मैले यहीँ ग्र्याब गरिदिनु लागेको, यसरी ग्र्याब गर्दै जाने। अनि चाहिँ यो कुम जोडाइ चाहिँ सकिन्छ साथीहरू। अनि त्यसपछि चाहिँ हामी खल्ती कसरी जोड्ने भनेर म हजुरहरूलाई देखाउने छु। यसरी जोड्दै यहाँसम्म पुग्नु पर्ने हुन्छ।
अनि गाँठो पारेर अघि मैले यताको यो बनाएको जस्तै बनाउनु होला, धागोलाई चाहिँ गाँठो पारेर यसरी त्यहीबाट ग्र्याब गरिदिनु होला। सिङ्गल क्रोसेटबाट यसरी जोड्दै जानुपर्ने हुन्छ। हाम्रो भिडियो चाहिँ एकदमै लामो हुन्छ, त्यस कारणले म हजुरहरूलाई एक्जाम्पल मात्रै दिइरहेको, कसरी सिलाउने, कस्तो सिलाउने, कुन साइडबाट सिलाउने भनेर।